आज चाहिँ इँटा भट्टा झापा काँकरभिट्टाको अवस्था आज यस्तो छ। मौसम एकदमै पानी पर्न आँटिरहेछ। अनि यहाँनिर अब हामी आइसकेका छौँ काम गर्नुलाई। यहाँ नापजाप गर्ने काम गर्ने काम हुँदैछ हाम्रो यहाँ। यस्तो यस्तोमा यो गर्नुपर्छ होइन दाइ, हालिराख्नुपर्छ, पैसा आउँदैन नि फेरि। अब यहाँ दाइलाई पनि सोध्दा सोध्दा म गइरहेको छु। दाइ अनि के छ लु भन्नु त, तपाईँको राम्रै छ?
ए राम्रै छ।
म यो भिडियो चाहिँ म युट्युबमा हाल्छु, हुन्छ नि?
हुन्छ।
हाल्नु पऱ्यो होइन। अनि कम्पनीले पनि हेर्छ, अनि कम्पनीले हेरिसकेपछि पैसा नि हाम्रो आउँछ। हिजो आइसक्यो नि जे भए पनि।
आउँछ, आइसक्यो आइसक्यो।
हो, एउटा एउटा प्रमाणहरू राख्नुपर्छ होइन।
अरूलाई सोध्नु नि,
अनि यो पुरै हामीले यहाँ हाम्रो यो 5जना 6जनाको ग्रुप छ, अनि म चाहिँ यता छु होइन। अनि हाम्रो 6जनाको ग्रुपले चाहिँ यो अब परदेखि नै सरर ल्याएको हो रोप्दै। उता अब एकजना काट्ने भाइ पर ऊ माइला भाइ काट्दैछ।
उसलाई पनि गएर भनिहाल्नु नि।
अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दा कहाँ पो हो भन्नु त, ट्याक्कै भन्नु न यता हेरेर दाइ, कहाँनिर हो?
पेट्रोल पम्प छेउमा भन्नु भाइ।
होइन, काँकरभिट्टाको इँटा काँकरभिट्टा पुग्नुलाई लगभग 10-15 मिनट लाग्छ होइन।
इँटा भट्टाको छ बिचमा भन्नु नि।
है लु, अहिले हाम्रो काम गर्ने टिम भइसकेको छ। अनि यदि कोही तपाईँहरू आउन चाहनुहुन्छ भने आउनु होला। दसैँमा चाहिँ सबै कुरा बिदा सिधा सब हुन्छ है दसैँमा चाहिँ एकैचोटि। ल यस्तै छ। अब हामी यहाँ काम गर्दैछौँ दाइहरूसँग, म पनि होइन, पेट्रोल पम्प पनि यहीँनिर छ होइन।
पेट्रोल पम्प पनि छ नि।
अनि अब म पनि काम गर्दैछु दाइहरूसँग। हो, हामी सबै कोही नापजाप गर्दैछ, कोही के गर्दैछ।
नापजाप गर्ने त देखाउने।